नमस्कार। र आज हाम्रो 28 नम्बर अन्तर्गत वार्ड नम्बर 1 को यो सेक्सन एरिया फरेस्ट एरियामा हामीले यो पर्जापट्टा वितरण गर्न सक्यौँ र यो फरेस्ट एक्ट 2006 अनुसार यहाँ आज हामीले 16वटा पर्जापट्टा वितरण गर्न सक्यौँ। र विशेष पहाडमा जुन चाहिँ अहिले शान्तिमय वातावरण छ र सरकारसँग मिलेर जुन चाहिँ हाम्रो जीटीए चिफले कार्य गर्नुहुँदैछ, यो यसकै एउटा फल हो। विगतमा हामी धेरै अब यो अशान्ति भयो पहाडमा, हामी आन्दोलन गऱ्यौँ, के गऱ्यौँ, तर उपलब्धि शून्य थियो। तर आज यो पर्जापट्टा यो फेरि 5 एकर होइन, जसको जे जति छ त्यो त्यति नै पाएको छ। र यसको लागि म सम्पूर्ण विभाग जसले पनि पहल गर्यो, साथै जीटीए चिफलाई पनि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण गाउँवासीलाई एकदमै बधाई दिन चाहन्छु।
यसमा अब सरकारलाई धन्यवाद भन्छु, प्लस हाम्रो के अरे लोकल अब चिफ अनित थापा प्लस अब यो के क्षेत्रीय श्याम शेर्पाको पहलमा होइन, हामीले उहाँको उसले गर्दाखेरि, हामीले उहाँको जोडले गर्दाखेरि पाउन सक्यौँ। त्यसमा उहाँलाई धेरै धेरै धन्यवाद। अहिलेसम्म पाउनु नसकेको हामीले पायौँ, हासिल गर्न पायौँ होइन, यसमै हामी खुसी छौँ र धन्यवाद दिन्छु उहाँहरूलाई पनि, प्लस हाम्रो सरकारलाई, प्लस मेरो गाउँको सबै मेरो दाजुभाइहरू छ, जति पनि हाम्रो यहाँ लोकल केटाहरू छ, यिनीहरूको मतलब मेहनतको फल पनि हो आज पाउन सक्नु। धन्यवाद। त्यति आउँदैन।
आज एकदमै हामीले हो तपाईँहरूले उयो गरिदिनु भयो, यसमा गरेकोमा हामीले तपाईँहरूलाई एकदम धन्यवाद हाम्रो तर्फबाट चाहिँ आशीर्वाद एकदम बढीको त्यही हो।
कमेटी का प्रेसिडेंट और FRC committee, forest rights committee का सेक्रेटरी। आज हमारे लिए ऐतिहासिक दिन है। हमारे आज ये जो according to forest right act 2006 के हिसाब से जो आज हमें पट्टा मिला है, इसमें हमारे DLC committee, SDLC committee, हमारे लोकल एडमिनिस्ट्रेशन जीटीए, साथ में फॉरेस्ट डिपार्टमेंट और सभी गांववासियों का इसमें बहुत then है। और इसके कारण आज हम लोग के 12 ट्राइबल टोटल और 4 नॉन ट्राइबल जिसको बोलते हैं अदर ट्रेडिशनल फॉरेस्ट ड्वेलर्स, उन लोग को पट्टा मिला है। और इसको छोड़ के हमारे आज यहाँ पे eco park heaven the pine forest का भी इनाग्रेशन हुआ। इसका इनाग्रेशन हमारे डिस्ट्रिक्ट मैजिस्ट्रेट मैम वो स्वयं आए थे और उसने रिबन काट के हमारे इसका उद्घाटन किया। जो ये पार्क है हेवन द पाइन फॉरेस्ट, ये हमारे डावेल इको पार्क का उसका एक्सटेंशन है और ये आज से ये चालू है। तो यहाँ पे हमारे जितने भी टूरिस्ट लोग हैं या लोकल लोग हैं वो यहाँ पे आ सकते हैं। और इसको छोड़ के हमारे DMDC वहाँ डिपार्टमेंट SD office से भी हम लोग को यहाँ पे जितने होम स्टेज है उन लोग के उद्यम रजिस्ट्रेशन का उसका सर्टिफिकेट मिला है, रजिस्ट्रेशन सर्टिफिकेट। उसको छोड़ के हमारे यहाँ वेटरनरी डिपार्टमेंट से हमें यहाँ पे चिक्स डिस्ट्रीब्यूशन मिला है। ओवरऑल ये आज का कार्यक्रम सक्सेसफुल था। इसके लिए जितने भी लोग हमसे जुड़े हुए और हमारे इस कार्य को सफल बनाने के लिए आगे आके हमारे साथ दिया, उन सबको धन्यवाद देता हूँ।
गरेको भए होइन,
एकदम खुसी, एकदमै
2006मै पाउनुपर्ने है, ढिलो पायो, राम्रोसँगै पायौँ होइन, यसको लागि खुसी छ।
एकदमै हामीले तपाईँहरूलाई धन्यवाद एकदम।
हामीले ए नम्बर के भन्छ नम्बर फर्म ए पाएको छौँ, अझै बी पाउनु त बाँकी छ, दिनुहुन्छ होला सरकारले है, हामी आशा राख्छौँ।
भयो
ल thank you सबैजनालाई धन्यवाद।
हिन्दीमा।
र हाम्रो एडिएफओ रेन्जर र आजको यस ऐतिहासिक क्षणमा सबैलाई एकदमै बधाई, शुभकामना, शुभेच्छा। र विशेष म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यसको धन्यवादको मुख्य पात्र चाहिँ हाम्रो जीटीए चेयरम्यान श्रीमान अनित थापै हुनुहुन्छ। अब तपाईँहरूलाई लाग्छ होला नि किन भनेर, किनभने यो सब उपलब्धि पाउनु नै जुन चाहिँ पहाडमा जुन चाहिँ शान्ति आएको छ त्यसकै एउटा रिजल्ट हो। नभए हेर्नुहोस्, विगतको दिनमा जति 86देखि आन्दोलन आन्दोलन आन्दोलन, अब उपलब्धि केही पनि छैन। र आजको दिनमा जुन चाहिँ उपलब्धि पाउँदैछ यो पहाड शान्ति भएर नै हो। र तपाईँहरूको क्षेत्र एकदमै भाग्यमानी, तपाईँले आज पर्जापट्टा त पाउनु भयो भयो, साथै होमस्टेको रेजिस्ट्रेसन पनि पाउनुभयो र अहिले भेटनेरी डिपार्टमेन्टबाट तपाईँहरूलाई यो जुन चाहिँ चल्लाहरू जुन वितरण हुँदैछ।
र यो तपाईँहरूले किन पाउनुभयो? तपाईँहरूको एरिया पनि फेरि अहिले जीटीए क्षेत्र जस्तो शान्ति छ, यो सेक्सन एरिया पनि त्यस्तै नै शान्तिमय वातावरण छ नि त, तपाईँहरू सबै मिलेर बस्नु भएको छ। अब खरसाङको धेरै त्यस्तो एरिया छ, फरेस्ट एरिया नै पर्छ र अहिलेसम्म त्यहाँको यसरी पर्जापट्टा भएको छैन। अब त्यसको कारण के हो भन्दाखेरि त्यो एरियामा झमेला भइरहेको हुन्छ, डिपार्टमेन्टलाई च्यालेन्ज गरिरहेको हुन्छ। कतिवटा एरिया छ, किनभने यो जुन चाहिँ फरेस्ट राइट्स कमिटीको जुन हाम्रो दिपेन सरले मिटिङ एटेन्ड गरेको हुन्छ, जहिले पनि प्राय 2 वर्षदेखि प्रत्येक मिटिङमा हाम्रो डिस्कसै हुन्थ्यो र उहाँले कतिवटा एक्टमा जानुहुन्थ्यो। हामीले पब्लिकको यो अब एउटा पब्लिकले पाउनै पर्छ भन्दै उहाँनिर एक्टमा बाँधेको हुन्थ्यो। र धेरै आज हामी एउटै मञ्चमा छौँ र यो हाम्रो डिएफओ सर, एडिएफओ सरले जुन चाहिँ पहल गर्यो यो क्षेत्रको लागि भयो, तर धेरै क्षेत्रको लागि हामी यो जुन चाहिँ फरेस्ट राइट्स कमिटीको मिटिङ हुन्छ एसटी अफिसमा जुन चाहिँ महिनामा एकताल हुन्छ, त्यसमा अब हाम्रो दिपेन सरलाई याद छ, 2 वर्षदेखि कतिवटा मिटिङमा हाम्रो त्यो त्यस्तै भइरहन्थ्यो। र हजुरहरूलाई नै यही अनुरोध छ, तपाईँहरूको यस क्षेत्रको लागि अब स्वनिर्भरको लागि पनि तपाईँले होमस्टेको रेजिस्ट्रेसनहरू पाउनु भएको छ र त्यसरी यहाँ एउटा आज जुन चाहिँ गार्डनको उद्घाटन, पार्कको उद्घाटन पनि भयो, यो तपाईँलाई एउटा ठुलो उपहार हो। र यो चाहिँ क्षेत्र।
सभासद महोदय श्री श्याम शेर्पाज्यूले जुन चाहिँ एउटा शब्द लाउनु भयो, यो ऐतिहासिक क्षण भनेर, यो साँच्चै नै ऐतिहासिक हो, एकदमै विराट ऐतिहासिक हो र यो क्षण घरिघरि आउँदैन। र यो आजको दिनले अरूलाई पनि धेरै माने कसरी काम गर्नुपर्ने रहेछ, कसरी मिलेर बस्नुपर्ने रहेछ, कसरी एकता कायम गरेर राख्नुपर्ने रहेछ भन्ने कुरो उहाँले राख्दै अझै प्रमुखता हाम्रो जीटीए चिफ अनित थापाज्यूले जुन चाहिँ शान्तिको वातावरण यहाँ सृजना गरेको छ, अहिले पनि धेरै ठाउँमा छलखेलहरू हजार किसिम भइरहेछ। हामी माने शान्ति जुन चाहिँ आएको छ त्यो शान्तिले गर्दाखेरि नै हामी यो सबै यो कार्यक्रमहरू हामी सफलतामा पुग्न लागिरहेको छौँ, पुगिरहेको छौँ र अझै अरू सफलताहरू पनि आउँछन्। र यहाँनिर पावर पोइन्ट प्रेजेन्टेसन गरेर हाम्रो मिस्टर देवेश पाण्डे सर आइएएस, उहाँले डिएफओ सर, उहाँले जुन प्रकारले यहाँलाई सबै कुरो हिन्दीमा बताउनु भयो, तपाईँहरूले हामीले नेपालीमा त्यसलाई उहाँले भन्नुहुँदै थियो नेपालीमा भन्नु, तर तपाईँहरू सबै हिन्दी बोल्नुहुन्छ, हिन्दी बुझ्नुहुन्छ, त्यस कारण यसलाई हामीले रिपिट गरिरहनु नपरे तापनि अब एक दुईवटा कुरामा चाहिँ जस्तै उहाँले जस्तै हामीसँग डिस्कसन भएको अथवा बातचित भएको, मिटिङ भएको, सरसल्लाह भएको कुराहरू जुन चाहिँ कुरो अब अनुसार जुन चाहिँ कुराहरू गर्नुभयो, हामीले एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ प्लास्टिक फ्री जोन। प्लास्टिक चाहिँ अब हामी प्रत्येक व्यक्तिले नै, प्रत्येक घरले नै यो प्लास्टिकलाई चाहिँ हामीले अलिकति पर पर गरेर, जसले गर्दा चाहिँ हाम्रो संसार मर्दैछ, आउँदो भविष्य मर्दैछ, नानीहरूको आउँदो सन्ततिको भविष्य नै एकदमै निराशाजनक र चिन्ताजनक भएर गइरहेछ। र यसलाई चाहिँ हामी सबैले प्लास्टिक फ्री जोन बनाएर हामीले सानो सानो कुरा ठाउँबाट नै सुरु गऱ्यो भनेदेखि चाहिँ सबै ठाउँमा एकैचोटि सबै ठाउँ हुँदैन, तर अब धेरै ठाउँमा पनि यो प्रयास चलिरहेछ, धेरै एनजिओजहरूले पनि यो काम।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।